प्रश्न नम्बर 201, स्थानीय तहमा रहने राजनीतिक एकाइ तलका मध्ये कुन होइन? क गाउँपालिका, ख नगरपालिका, ग जिल्ला विकास समिति, घ जिल्ला सभा। सही उत्तर ग जिल्ला विकास समिति। प्रश्न नम्बर 202, संविधान बमोजिम अवशिष्ट अधिकार कोमा निहित रहन्छ? क मन्त्री परिषदमा, ख राष्ट्रपतिमा, ग संघमा, घ प्रदेशमा। सही उत्तर ग संघमा। प्रश्न नम्बर 203, संघ, प्रदेश र स्थानीय तहले नेपालको राज्य शक्तिको प्रयोग के बमोजिम गर्नेछन्? क राज्यको नीति तथा निर्देशक सिद्धान्त, ख संघीय संसदको निर्णय, ग मन्त्री परिषदको निर्णय, घ संविधान तथा कानुन। सही उत्तर घ संविधान तथा कानुन। राज्य शक्तिको बाँडफाँड अन्तर्गत संघको अधिकार, प्रदेशको अधिकार र संघ र प्रदेशको साझा अधिकार कुन कुन अनुसूचीमा व्यवस्था गरिएको छ? क अनुसूची 4, 5, 6, ख अनुसूची 5, 6, 7, ग अनुसूची 6, 7, 8, घ अनुसूची 7, 8, 9। सही उत्तर ख अनुसूची 5, 6, 7। प्रश्न नम्बर 204, संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना कस्तो हुनेछ? क संघ र प्रदेश गरी दुई तह, ख केन्द्र र स्थानीय तह गरी दुई तह, ग संघ, प्रदेश र स्थानीय गरी तीन तह, घ केन्द्र, प्रदेश र स्थानीय गरी तीन तह। सही उत्तर ग संघ, प्रदेश र स्थानीय गरी तीन तह। प्रश्न नम्बर 205, राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयनका सम्बन्धमा गरेका काम र उपलब्धि सहितको वार्षिक प्रतिवेदन कसले राष्ट्रपति समक्ष पेश गर्ने व्यवस्था छ? क प्रधानमन्त्रीले, ख मन्त्री परिषदले, ग कानुन मन्त्रीले, घ नेपाल सरकारले। सही उत्तर घ नेपाल सरकारले। प्रश्न नम्बर 206, राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन सम्बन्धमा कहाँ रहनेछ? क प्रदेश संसदमा, ख संघीय मन्त्री परिषदमा, ग संघीय संसदमा, घ संघीय व्यवस्थापिका। सही उत्तर ग संघीय संसदमा। प्रश्न नम्बर 207, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति अन्तर्गत के को आधारमा परराष्ट्र नीति सञ्चालन गर्ने उल्लेख छ? क राष्ट्रसंघको बडापत्र र पञ्चशीलको सिद्धान्त, ख राष्ट्रसंघको बडापत्र, असंलग्नता र पञ्चशीलको सिद्धान्त, ग पञ्चशीलको सिद्धान्त, समानता र पारस्परिक हित, घ राष्ट्रसंघको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यता। सही उत्तर घ राष्ट्रसंघको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यता। प्रश्न नम्बर 208, राज्यका नीतिहरू अन्तर्गत मुख्यतया कतिवटा नीतिहरू उल्लेख गरिएका छन्? क 10वटा, ख 13वटा, ग 12वटा, घ 14वटा। सही उत्तर ख 13वटा। प्रश्न नम्बर 209, राज्यका नीतिहरू अन्तर्गत शिक्षा सम्बन्धी नीतिहरू के अन्तर्गत समावेश गरिएका छन्? क सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, ख विकास सम्बन्धी नीति, ग नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, घ सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति। सही उत्तर ग नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति। प्रश्न नम्बर 210, संविधानको भाग 4 मा के सँग सम्बन्धित धाराहरू रहेका छन्? क राज्यका नीतिहरू, ख राज्यका निर्देशक सिद्धान्त, ग राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व, घ राज्यका मार्गदर्शक सिद्धान्त र राज्यका दायित्वहरू। सही उत्तर ग राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व। प्रश्न नम्बर 211, संविधानको धारा 50 अनुसार निर्देशक सिद्धान्तहरू अन्तर्गत के विषय उल्लेख गरिएको छैन? क राज्यको शासन व्यवस्था, ख राज्यको राजनीतिक उद्देश्य, ग राज्यको आर्थिक उद्देश्य, घ राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध। सही उत्तर क राज्यको शासन व्यवस्था। प्रश्न नम्बर 212, संविधानको धारा 48 मा लेखिए अनुसार प्रत्येक नागरिकका कर्तव्यमा तलका मध्ये कुन पर्दछ?
क राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु, ख राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु, ग सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु, घ माथिका सबै। सही उत्तर घ माथिका सबै। प्रश्न नम्बर 213, अदालतमा कुन कुन विषयमा कुरा उठाउन पाइँदैन? क निर्देशक सिद्धान्त, नीति राज्यको दायित्व, ख नेपाल सरकारको कार्य सिद्धान्त, ग क र ख दुवै, घ कुनै पनि होइन। सही उत्तर ग क र ख दुवै। प्रश्न नम्बर 214, मौलिक हकको कार्यान्वयनका लागि आवश्यकता अनुसार राज्यले संविधान प्रारम्भ भएको कति वर्षभित्र कानुनी व्यवस्था गर्नेछ? क 1 वर्ष, ख 2 वर्ष, ग 3 वर्ष, घ 5 वर्ष। सही उत्तर ग 3 वर्ष। प्रश्न नम्बर 215, संविधानको धारा कतिमा सामाजिक न्यायको हकको व्यवस्था गरिएको छ? क धारा 41, ख धारा 42, ग धारा 43, घ धारा 44। सही उत्तर ख धारा 42। प्रश्न नम्बर 216, संवैधानिक उपचारको हक अन्तर्गत कुन कुन धारामा लेखिए बमोजिम संवैधानिक उपचार पाउने हक हुनेछ? क धारा 132 र 144, ख धारा 133 र 145, ग धारा 132 र 144, घ धारा 133 र 144। सही उत्तर घ धारा 133 र 144। प्रश्न नम्बर 217, दलितको हक अन्तर्गत राज्यले दलितलाई प्रत्याभूत गरेको विशेष हक तलका मध्ये कुन कुन पर्दछन्? क दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क शिक्षाको व्यवस्था, ख भूमिहीन दलितलाई कानुन बमोजिम एकपटक जमिन उपलब्ध गराउने, ग आवासहीन दलितलाई कानुन बमोजिम बसोबासको व्यवस्था गर्ने, घ माथिका सबै। सही उत्तर घ माथिका सबै। प्रश्न नम्बर 218, प्रत्येक बालबालिकालाई आफ्नो पहिचान सहित के को हक हुनेछ? क पारिवारिक संरक्षणको र जन्मदर्ताको, ख नामाकरणको, ग नामाकरण र जन्मदर्ताको, घ जन्मदर्ता। सही उत्तर ग नामाकरण र जन्मदर्ताको। प्रश्न नम्बर 219, कुनै बालबालिकालाई धारा 39 मा व्यवस्था गरे बमोजिम कस्तो काममा लगाउन पाइने छैन? कल कारखानामा, ख खानीमा, ग जोखिमपूर्ण, घ माथिका सबै। सही उत्तर घ माथिका सबै। प्रश्न नम्बर 220, महिलालाई कुन विषयमा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुनेछ? क शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा, ख स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा, ग शिक्षा, स्वास्थ्य र रोजगारीमा, घ स्वास्थ्य र रोजगारीमा। सही उत्तर क शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा। प्रश्न नम्बर 221, बालबालिकाको हक संविधानको कुन धारामा रहेका छन्? धारामा रहेको छ? क धारा क 42, ख 41, ग 40, घ 39। सही उत्तर घ 39। प्रश्न नम्बर 222, नेपालको संविधानको धारा 38 बमोजिम प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना कस्तो हक हुनेछ? क सम्पत्तिको, ख श्रमको, ग समान वंशीय, घ शिक्षाको। सही उत्तर ग समान वंशीय। प्रश्न नम्बर 223, राज्यका सबै निकायमा महिलालाई कुन सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ? क भूगोलका आधारमा, ख जनसङ्ख्याको आधारमा, ग समानुपातिकताको आधारमा, घ समानुपातिक समावेशी सिद्धान्तको आधारमा। सही उत्तर घ समानुपातिक समावेशी सिद्धान्तको आधारमा। प्रश्न नम्बर 224, नेपालको संविधानमा महिलाको हक धारा कतिमा व्यवस्था रहेको छ? क धारा 35, ख धारा 36, ग धारा घ धारा 38। सही उत्तर घ धारा 38।
प्रश्न नम्बर 225, महिला विरुद्ध कस्तो हिंसाजन्य र शोषण गर्ने कार्य गरेमा कानुन बमोजिम दण्डनीय हुनेछ? क धार्मिक, सामाजिक, सांस्कृतिक र परम्परा, ख शारीरिक, मानसिक, यौनजन्य, ग मनोवैज्ञानिक वा अन्य, घ माथिका सबै। सही उत्तर घ माथिका सबै। प्रश्न नम्बर 226, खाद्य सम्बन्धी हक अन्तर्गत कसलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक हुने छैन? क जुनसुकै व्यक्तिलाई, ख सबै नागरिकलाई, ग प्रत्येक नागरिकलाई, घ कुनै पनि नागरिकलाई हुनेछ। प्रश्न नम्बर 226, खाद्य सम्बन्धी हक अन्तर्गत कसलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक हुनेछ? सही उत्तर क जुनसुकै व्यक्तिलाई। प्रश्न नम्बर 227, स्वास्थ्य सम्बन्धी हक अनुसार प्रत्येक नागरिकलाई राज्यबाट कस्तो स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ? क प्राथमिक उपचारको, ख साधारण उपचारको, ग आधारभूत स्वास्थ्य सेवा, घ सरकारी अस्पतालको। सही उत्तर ग आधारभूत स्वास्थ्य सेवा। प्रश्न नम्बर 228, धारा 35 मा व्यवस्था भएको स्वास्थ्य सम्बन्धी हक अनुसार प्रत्येक नागरिकलाई राज्यको कस्तो स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन? क साधारण स्वास्थ्य सेवाबाट, ख प्राथमिक स्वास्थ्य सेवाबाट, ग आकस्मिक स्वास्थ्य सेवाबाट, घ माथिका सबै। सही उत्तर ग आकस्मिक स्वास्थ्य सेवाबाट। प्रश्न नम्बर 229, श्रमको हक अन्तर्गत श्रमिक भन्नाले कसलाई बुझाउँछ? क पारिश्रमिक लिई रोजगारदाताका लागि शारीरिक वा बौद्धिक कार्य गर्ने कामदार वा मजदुर, ख पारिश्रमिक लिई शारीरिक वा मानसिक काम गर्ने व्यक्ति, ग पारिश्रमिक लिई शारीरिक वा मानसिक वा दुवै काम गर्ने कामदार, घ रोजगारदाताका लागि शारीरिक वा बौद्धिक कार्य गर्ने कामदार वा मजदुर। सही उत्तर क पारिश्रमिक लिई रोजगारदाताका लागि शारीरिक वा बौद्धिक कार्य गर्ने कामदार वा मजदुर। प्रश्न नम्बर 230, प्रत्येक श्रमिकलाई कानुन बमोजिम तलका मध्ये कुन हक हुनेछ? क सामूहिक सौदाबाजी गर्ने, ख ट्रेड युनियन खोल्ने, ग ट्रेड युनियनमा सहभागी हुने, घ माथिका सबै। सही उत्तर घ माथिका सबै। प्रश्न नम्बर 231, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको के गर्ने हक हुनेछ? क प्रचार प्रसार, ख प्रयोग र संरक्षण, ग सम्वर्धन र संरक्षण, घ माथिका सबै। सही उत्तर ग सम्वर्धन र संरक्षण। प्रश्न नम्बर 232, रोजगारीको हक अन्तर्गत धारा 33 मा तलका मध्ये के कुरा उल्लेख छैन? क रोजगारी छनौट गर्न पाउने हक, ख रोजगारीको शर्त, अवस्था र बेरोजगार सहायता, ग प्रत्येक नागरिकलाई रोजगारीको हक हुनेछ, घ बेरोजगार भत्ताको व्यवस्था हुनेछ। सही उत्तर घ बेरोजगार भत्ताको व्यवस्था हुनेछ। प्रश्न नम्बर 233, तलका मध्ये कसलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ? क अपाङ्गता भएका नागरिकलाई, ख आर्थिक रूपले विपन्नलाई, ग सामाजिक वञ्चितीकरणमा परेकालाई, घ अपाङ्गता भएका र आर्थिक रूपले विपन्नलाई। सही उत्तर घ अपाङ्गता भएका र आर्थिक रूपले विपन्नलाई।
प्रश्न नम्बर 234, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि के गर्ने हक हुनेछ? क विद्यालय र शैक्षिक संस्था खोल्ने, ख विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने, ग विद्यालय वा शैक्षिक संस्था वा धार्मिक संस्था खोल्ने, घ माथिका सबै। सही उत्तर ख विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने। प्रश्न नम्बर 235, शिक्षा सम्बन्धी हक अनुसार कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क पाउने हक हुनेछ? क निम्न माध्यमिक, ख माध्यमिक, ग आधारभूत, घ माथिका सबै। सही उत्तर ग आधारभूत। प्रश्न नम्बर 236, शिक्षा सम्बन्धी हक अनुसार कुन तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ? क निम्न माध्यमिक, ख माध्यमिक, ग उच्च माध्यमिक, घ माथिका सबै। सही उत्तर ख माध्यमिक। प्रश्न नम्बर 237, नेपालको संविधानको कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था रहेको छ? क धारा 30, ख धारा 31, ग धारा 32, घ धारा 33। सही उत्तर ख धारा 31। प्रश्न नम्बर 238, शिक्षा सम्बन्धी हक अनुसार प्रत्येक नागरिकलाई कस्तो शिक्षामा पहुँचको हक हुनेछ? क प्रारम्भिक, ख प्राथमिक, ग आधारभूत, घ माध्यमिक। सही उत्तर ग आधारभूत। प्रश्न नम्बर 239, धारा 29 अन्तर्गत शोषण विरुद्धको हक मध्ये तल उल्लेख गरेको कुन कुरा गलत छ? क बेचबिखन गर्न, दास बनाउन नपाउने, ख इच्छा विरुद्ध काममा लगाउन नपाउने, ग सार्वजनिक प्रयोजनको लागि राज्यले सेवामा लगाउन नपाउने, घ धर्म, प्रथा, परम्परा, संस्कारका आधारमा कुनै किसिमले शोषण नगर्ने। सही उत्तर ग सार्वजनिक प्रयोजनको लागि राज्यले सेवामा लगाउन नपाउने। प्रश्न नम्बर 240, धारा 30 अनुसार स्वच्छ वातावरणको हक वातावरणीय प्रदूषण वा ह्रासबाट हुने क्षति बापत पीडितलाई कसबाट क्षतिपूर्ति पाउने हक हुनेछ? क सबै नागरिकबाट, ख सरकार र प्रदूषकबाट, ग सरकार, प्रदूषक र नागरिकबाट, घ प्रदूषकबाट। सही उत्तर घ प्रदूषकबाट। प्रश्न नम्बर 241, धारा 26 अनुसार कसलाई धार्मिक स्थल तथा धार्मिक गुठी सञ्चालन र संरक्षण गर्ने हक हुनेछ? क हिन्दू धार्मिक सम्प्रदायलाई, ख प्रत्येक व्यक्तिलाई, ग प्रत्येक धार्मिक समुदायलाई, घ प्रत्येक धर्मलाई। सही उत्तर ग प्रत्येक धार्मिक समुदायलाई। प्रश्न नम्बर 242, धारा 26 बमोजिम प्रत्येक नागरिकलाई कस्तो विषयको सूचना माग्ने र पाउने हक हुनेछ? धारा 27। प्रश्न नम्बर 242, धारा 27 बमोजिम प्रत्येक नागरिकलाई कस्तो विषयको सूचना माग्ने र पाउने हक हुनेछ? क सार्वजनिक विषय समावेश भएको, ख व्यक्तिसँग सम्बन्धित, ग आफ्नो वा सार्वजनिक सरोकारको, घ सरकारी निकायको। सही उत्तर ग आफ्नो वा सार्वजनिक सरोकारको। प्रश्न नम्बर 243, धारा 25 अन्तर्गत सम्पत्तिको हकको विषयमा कानुनको अधीनमा रही तलका मध्ये के गर्ने हक हुनेछ? क सम्पत्ति व्यावसायिक लाभ प्राप्त गर्ने, सम्पत्तिबाट व्यावसायिक लाभ प्राप्त गर्ने, सम्पत्ति भोग गर्ने, सम्पत्ति बेचबिखन गर्ने, माथिका सबै। सही उत्तर घ माथिका सबै। प्रश्न नम्बर 244, धार्मिक स्वतन्त्रताको हक अन्तर्गत प्रत्येक व्यक्तिलाई कस्तो स्वतन्त्रता हुनेछ? क धर्मको परिवर्तन गर्ने, ख धर्मको अवलम्बन, अभ्यास र प्रचार गर्ने, ग धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने, घ धर्मको अवलम्बन गर्ने। उत्तर ग धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने। प्रश्न नम्बर 245, संविधानको कुन धारामा अपराध पीडितको हकको व्यवस्था रहेको छ? क धारा 22, ख धारा 21, घ धारा 24, सही उत्तर ख धारा 21। प्रश्न नम्बर 246, नेपालको संविधानको कुन धारामा न्यायको हकको व्यवस्था गरिएको छ? क धारा 17, ख धारा 18, घ धारा 19, घ धारा 20। सही उत्तर घ धारा 20। प्रश्न नम्बर 247, नेपालको संविधानको कुन धारामा छुवाछुत तथा भेदभाव विरुद्धको हकको व्यवस्था गरिएको छ? क धारा 23, ख धारा 25, ग धारा 22, घ धारा 24। सही उत्तर धारा 24। प्रश्न नम्बर 248, धारा 18 अन्तर्गत समानताको हकको विषयमा कसैलाई पनि कानुनको केबाट वञ्चित गरिने छैन? क समान सहभागिता, ख समान उपयोग, ग समान व्यवहार, घ समान संरक्षण। सही उत्तर घ समान संरक्षण। प्रश्न नम्बर 249, समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन भन्ने कुरा तलका मध्ये कुन मौलिक हकमा समेटिएको छ? क स्वतन्त्रताको हक, ख समानताको हक, ग महिलाको हक, ख सम्मानपूर्वक बाँच्न पाउने हक। सही उत्तर ख समानताको हक। प्रश्न नम्बर 250, स्वतन्त्रताको हक अन्तर्गत कसलाई वैयक्तिक स्वतन्त्रताबाट वञ्चित गरिने छैन? क कुनै पनि नागरिकलाई, ख कुनै पनि व्यक्तिलाई, ग सबै नागरिकलाई, घ सबै व्यक्तिलाई। सही उत्तर ख कुनै पनि व्यक्तिलाई।